के पुरुष हरुको लिङ्ग बाङ्गो टिङ्गो हुन्छ त? आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। आजको विषयवस्तु रहेको छ, के पुरुष हरुको लिङ्ग बाङ्गो वा टिङ्गो हुन्छ त, टेढो हुन्छ? यही विषयमा रहेर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला त तपाईँले आफ्नो लिङ्गलाई कहिले निहालेर हेर्नु भएको छ, कस्तो छ भनेर? कतिपयको भनाइ अथवा बुझाइ छ लिङ्ग बाङ्गो वा टिङ्गो हुन्छ भनेर। यो चाहिँ यस्तो चाहिँ हुँदैन। व्यक्तिको शरीर अनुसार लिङ्ग फरक फरक हुने कुरा त स्वाभाविक नै हो। व्यक्तिको शरीर अनुसार लिङ्ग फरक फरक चाहिँ हुन्छ। कसैको मोटो हुन्छ, कसैको पातलो हुन्छ, कसैको लामो होला, कसैको छोटो होला। यो चाहिँ व्यक्तिको शरीर अनुसार फरक फरक चाहिँ हुन्छ, तर बाङ्गो चाहिँ हुँदैन। बाङ्गो, हल्का बाङ्गो के मानेमा हुन्छ भने जुन व्यक्तिले सानै उमेरदेखि हस्तमैथुन गर्न थालेको छ अथवा सानै उमेरदेखि हस्तमैथुन गरिरहेको छ भने त्यस्तो मामिलामा केही बाङ्गो चाहिँ हुन सक्दछ। किनभने हस्तमैथुन गर्दा हातको प्रयोग गरेर हस्तमैथुन गरिन्छ र यो हातले एकदमै लिङ्गलाई थिच्ने अथवा एकदम जोड दिने, एकदम हातले थिचेर जोड दिने भएको हुनाले, एकदमै बढी प्रेस पर्ने भएको हुनाले लिङ्गलाई यो मानेमा चाहिँ लिङ्गको नसाहरू केही खुम्चिने हुन्छ र केही हदसम्म थोडा टेढो चाहिँ हुने गर्दछ। जसले सानै उमेरदेखि हस्तमैथुन गरेको छ त्यस्ता व्यक्तिहरू को चाहिँ लिङ्ग त्यति धेरै त नै केही हदसम्म नसा खुम्चिने भएको हुनाले हस्तमैथुन गर्ने अथवा सानै उमेरबाट धेरै हस्तमैथुन गर्ने व्यक्तिहरूको चाहिँ केही टेढो हुनसक्छ। तर प्राकृतिक रूपमा त्यस्तो टेढो त हुँदैन। तर जो व्यक्तिले सानै उमेरदेखि अथवा कम उमेरदेखि नै एकदमै बढी हस्तमैथुन गर्छ भने त्यस्तो मानेमा चाहिँ लिङ्ग बाङ्गो टिङ्गो हुन सक्दछ। त्यसैले म के भन्छु भने प्राकृतिक रूपमा यो बाङ्गो टेढो हुने हुँदैन, सिधा नै हुन्छ। फरक यति हो, कसैको मसिनो होला, कसैको मोटो होला, कसैको छोटो होला, कसैको लामो होला, यो चाहिँ हुन सक्छ शरीर अनुसार, तर बाङ्गो टिङ्गो चाहिँ हुँदैन। र बाङ्गो टिङ्गो के माने हुन्छ भने जो व्यक्तिले सानै उमेरदेखि बढी हस्तमैथुन गर्छ र बढी खेलाउने गर्दछ भने यो हस्तमैथुन गर्दा हातको प्रयोग गर्दाखेरि एकदमै जोड पर्ने हुन्छ। एकदमै बढी जोड पर्ने भएको हुनाले नसाहरू खुम्चिने हुन्छ। किनभने यौन सम्पर्क गर्नु र हस्तमैथुन गर्नुमा धेरै फरक पर्छ। यौन सम्पर्क गर्दा यौनभित्र लिङ्ग घुसाउँदा केही असर पर्दैन, सहज तरिकाले जाने र सहज तरिकाले यौन सन्तुष्टि प्राप्त गर्ने गरिन्छ। तर हस्तमैथुन गर्दा चाहिँ एकदमै बढी प्रेस पर्ने, बढी छिटो छिटो हल्लाउने, एकदम लिङ्गलाई दबाउने भएको हुनाले यस्तो अवस्थामा चाहिँ नसाहरू खुम्चिएर केही हदसम्म नसा खुम्चियो भने त अब त्यो नसै नसाको चिज हो लिङ्ग भनेको। यस्तो अवस्थामा चाहिँ लिङ्ग केही बाङ्गो टेढो हुन सक्दछ। तर प्राकृतिक रूपमा यो लिङ्ग चाहिँ बाङ्गो टिङ्गो हुँदैन, सिधा नै हुन्छ। त्यसैले जो कोही व्यक्तिहरूले पनि हस्तमैथुन गर्ने बानी बसाल्नु भएको छ भने यो कार्य छोडिदिनुहोस्। हस्तमैथुन राम्रो होइन, लिङ्गलाई एकदमै असर गर्दछ र पछिसम्मलाई पनि एकदम असर गर्ने चिज हो। त्यसैले कुनै पनि व्यक्तिको लिङ्ग बाङ्गो टिङ्गो चाहिँ हुँदैन, प्राकृतिक रूपमा सोझै हुन्छ, सरल हुन्छ। हस्तमैथुन गरेको खण्डमा लामो समयसम्म यस्तो काम गरेकोमा खण्डमा चाहिँ केही बाङ्गो टिङ्गो कसै कसैको हुन सक्दछ भन्दै आजको विषयवस्तु थियो के पुरुष हरुको लिङ्ग बाङ्गो टिङ्गो हुन्छ त भन्ने विषयमा। बाङ्गो टिङ्गो हुँदैन, प्राकृतिक रूपमा सोझै हुन्छ।
हो। बढी हस्तमैथुन गर्ने व्यक्तिहरूको केही हदसम्म बाङ्गो हुन सक्दछ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई यस्ता भिडियोहरू मनपर्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ भन्दै आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।